मदन भण्डारी फाउन्डेसन चितवनका अध्यक्ष लगायत फाउन्डेसनसँग सम्बद्ध सबै आदरणीय महानुभावहरू, निर्वाचित जनप्रतिनिधिहरू र यस गाजीपुर क्षेत्रका यहाँका स्थानीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज 71औं मदन जन्म जयन्ती। यस विशेष दिनमा उहाँको शव फेला परेको एउटा महत्त्वपूर्ण सन्दर्भ बोकेको यो गाजीपुरमा उपस्थित भएर उहाँप्रति श्रद्धासुमन अर्पण गर्न पाउँदा र तपाईँहरूसँग भेटघाट गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। म सुरुमै जननेता मदन भण्डारीप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँको शव फेला पार्नको निम्ति, त्यसलाई पार्टीमा हस्तान्तरण गर्नको निम्ति मात्रै होइन, गएको 30 वर्षदेखि मदनको स्मृतिलाई तरोताजा राख्न यहाँ पार्क निर्माण गरेर, उहाँको शालिग निर्माण गरेर र यो समग्र क्षेत्रको विकासको एउटा दीर्घकालीन पर्सपेक्टिभ सहित, भिजन सहित लाग्नुहुने तपाईँहरू सबैप्रति मैले हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मदन भण्डारी नेपाली राजनीतिको एउटा यस्तो अद्वितीय प्रतिभा, अद्वितीय धरोहर हुनुहुन्थ्यो जसले नेपालको राजनीतिलाई बिल्कुल नयाँ मोड दिनुभयो। अन्तर्राष्ट्रिय विश्वव्यापी रूपमै ठुलो सङ्कटमा परिरहेको कम्युनिस्ट आन्दोलनलाई उहाँले एउटा नयाँ दिशाबोध दिनुभयो र नेपालमा कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक लोकप्रिय एउटा शक्तिको रूपमा स्थापित गर्न निर्णायक भूमिका खेल्नुभयो। आज नेकपा एमाले देशको सबैभन्दा जनाधारयुक्त पार्टी निर्माण हुनुमा प्रतिनिधि सभामा सबभन्दा ठुलो दल र अहिले भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा पनि जनमतको हिसाबले, पपुलर भोटको हिसाबले सबभन्दा ठुलो दलको रूपमा स्थापित हुनुमा मदनले कोर्नु भएको त्यही गोरेटो जो आज विशाल एउटा राजमार्ग बनेर अगाडि आएको छ, उहाँको एउटा निर्णायक र नेतृत्वदायी योगदान रहेको छ। गएका 30 वर्षमा नेपालको राष्ट्रिय राजनीतिलाई उहाँका विचारहरूले निरन्तर मार्गदर्शन गरिरहेका छन्। त्यसको परिणामस्वरूप आज देशमा गणतन्त्र स्थापना भएको छ। बन्दुकबाट राज्य परिवर्तन हुन्छ भन्ने मान्यता बोकेका माओवादी साथीहरू शान्तिपूर्ण बाटोमा आउन सहमत भएका छन् या बाध्य भएका छन्। यद्यपि कहिलेकाहीँ उहाँहरूको विचारमा अहिले पनि विचलन देखिन्छ। अहिलेका प्रणालीप्रति उहाँको विश्वास, कमिटमेन्ट साँच्चै इमान्दार हो कि दाउपेच मात्रै हो भन्ने प्रश्न अहिले पनि बेला मौका उहाँहरू आफैले शङ्काको घेरामा राख्नु भएको छ। तर पनि अब नेपालमा हिंसाको राजनीति सम्भव छैन र शान्तिपूर्ण ढङ्गले समाज रूपान्तरण सम्भव छ भन्ने जनताको बहुदलीय जनवादको मान्यता, मदन भण्डारीका विचारहरूको मान्यता आज स्थापित भएको छ। नेपाली काङ्ग्रेस जसले लामो समयसम्म उदार प्रजातन्त्र, खुल्ला बजार अर्थतन्त्रबाटै देशका सबै समस्याहरूको समाधान हुन्छ भन्ने भ्रम राख्थ्यो र गणतन्त्रमा जान ऊ तयार थिएन। आज ऊ गणतन्त्रमा आउन र करबलले नै भए पनि समाजवाद उन्मुख राज्य व्यवस्था, समाजवाद उन्मुख एउटा चाहिँ अर्थतन्त्रको पक्षमा उभिन बाध्य भएको अवस्था छ। अर्थात् भिन्न भिन्न धारमा उभिएका विचारहरूलाई एक ठाउँमा ल्याएर समाजलाई समाजवादको दिशातिर अगाडि लैजान र एउटा सामाजिक न्यायसहितको लोकतन्त्र निर्माण गर्न हामीले जे जति उपलब्धिहरू आज हासिल गरेका छौँ, यो उपलब्धिको जगमा कमरेड मदन भण्डारी, उहाँका दूरगामी सोचहरू, उहाँको दूरदृष्टि र नेपालको सन्दर्भमा मार्क्सवादको सृजनात्मक प्रयोगको रूपमा उहाँले विकास गर्नुभएको जनताको बहुदलीय जनवादको निर्णायक भूमिका छ। आज पनि हामीलाई हाम्रा हरेक कर्महरूमा, हरेक व्यवहारहरूमा जनताको बहुदलीय जनवादले मार्गदर्शन गरिरहेको छ। चाहे लोकतन्त्रलाई जनताको जीवनसँग जोड्ने प्रश्नमा होस्, चाहे हिजो उहाँले जसरी टनकपुरमा राष्ट्रिय हितमाथि आघात हुँदा सिङ्गो देशको देशभक्तिपूर्ण भावनालाई उहाँले अभिव्यक्ति दिनुभयो, सिङ्गो देशभक्त, सबै देशभक्तहरूको प्रतिनिधित्व गरेर उहाँले जुन एउटा शानदार लडाइँको नेतृत्व गर्नुभयो, त्यो सन्दर्भमा एउटा भनाइ उहाँको चर्चित छ। कुनै पत्रकारले सोधे, मदन भण्डारीज्यू तपाईँलाई लाग्दैन कि यसरी अगाडि बढ्दै जाँदा संसद विघटन हुनसक्छ, तपाईँहरूको पद जान सक्छ, यो कुरालाई हेक्का गर्नुभएको छ भनेर प्रश्न सोद्धा उहाँको जवाफ थियो, आवश्यक पर्छ भने देश र जनताको लागि सांसद पद त के जिन्दगीकै राजीनामा दिन हामी तयार छौँ नै त्यो एउटा दृढ अठोट, त्यो सङ्कल्प र राष्ट्रियताको प्रश्नमा कहिल्यै कहीँ सम्झौता नगर्ने उहाँको चाहिँ त्यो भिजनले, त्यो दृष्टिकोणले, उहाँको त्यो प्रतिबद्धताले आज पनि हामीलाई निरन्तर मार्गदर्शन गरिरहेको छ र सिद्धान्तलाई जीवनसँग जोड्दै जीवनका परिवर्तित सन्दर्भहरूसँग सिद्धान्तको सृजनात्मक विकास गर्दै अगाडि लैजानका निम्ति उहाँले गर्नुभएका योगदानहरू आज पनि उत्तिकै सान्दर्भिक छन् र हामी त्यही बाटोमा निरन्तर अगाडि बढिरहन जरुरी छ। म उहाँका ती योगदानहरूको यसरी स्मरण गर्न चाहन्छु। फेरि पनि यहाँ तपाईँहरूले आजभन्दा 30 वर्ष अगाडि जति बेला रहस्यमय दुर्घटना भयो, कमरेड जीवराज आश्रितको शव त हामीले गाडीमै क्षतविक्षत अवस्थामा तत्कालै भेट्यौँ। झन्डै 3 दिन सिङ्गो देश एकदमै अन्यलग्रस्त अवस्थामा रह्यो। मदन कहाँ हुनुहुन्छ? त्यो एउटा अन्यललाई यद्यपि परिणति सुखद रहेन, हामीले दुःखद एउटा चाहिँ नियतिसँग सामना गर्नु पर्यो, तर उहाँको शव फेला पारेर त्यो अन्यललाई हटाउन र त्यसपछिको यो 30 वर्षको अवधिमा उहाँका स्मृतिहरूलाई, उहाँका योगदानहरूलाई निरन्तर चिरस्थायी राख्नका लागि यहाँ मदन पार्क निर्माण गरेर, भ्यू टावर निर्माण गरेर, उहाँको स्मारक निर्माण गरेर र अघि किल सरले बताउनु भयो एउटा दीर्घकालीन योजना कि दासढुङ्गादेखि यहाँसम्म समग्र एउटा नदी नियन्त्रण, 4 लेनको सडक, जग्गा उकास र यसलाई एउटा जैविक विविधताको थलोको रूपमा विकास गर्ने जुन एउटा परिकल्पनाका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ, यो असाध्यै सुन्दर परिकल्पना छ, सुन्दर छ र सम्भव छ, असम्भव छैन। राज्य जिम्मेवार हुने हो भनेदेखि, किनभने हामीले यहाँ केवल मदनको कुरा मात्रै गरिरहेका छैनौँ, यहाँको हजारौँ हजार घर परिवारहरूलाई नदीको कटानबाट, बाढीबाट जोगाउने कुरा पनि यससँग जोडिएको छ। जैविक विविधताको निम्ति चितवन जो असाध्यै समृद्ध छ, ती यहाँका जैविक विविधताहरू चाहे ती वनस्पतिजन्य हुन् चाहे पशु पन्छीजन्य हुन्, उनीहरूको विविधतालाई संरक्षण गर्ने कुरामा यो परियोजनाले असाध्यै ठुलो भूमिका खेल्न सक्नेछ। त्यसलाई अगाडि बढाउन सिङ्गो पार्टी र व्यक्तिगत रूपमा मैले पनि आफ्नो ठाउँबाट के गर्न सक्छु, मैले लाग्ने एउटा विश्वास, प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। तत्कालका लागि यहाँ अस्थायी रूपमै भए पनि तटबन्ध निर्माण गरेर यो क्षेत्रको संरक्षण गर्नुपर्ने आवश्यकता एकदमै टड्कारो गरी बोध भयो। नभए यति महत्त्वपूर्ण संरचनाहरू सबै क्षतिग्रस्त हुने अवस्था हामीले देख्यौँ। तपाईँहरूले जे परिकल्पना गर्नुभएको छ, उहाँको शव भेटिएको ठाउँमा त्यहाँ जोड्ने गरी एउटा झोलुङ्गे पुल निर्माण गर्ने, उहाँको त्यो त्यति बेलाको भेटिएको शवको एउटा प्रतिरूप, त्यसको प्रोटोटाइप बनाएर त्यसलाई पनि पर्यटकीय हबको रूपमा लैजाने जस्ता जे जति योजनाहरू छन् तिनीहरूलाई अगाडि बढाउन र यहाँ खास गरेर अब यो हाम्रो नेसनल पार्कको सुरक्षाका लागि जुन आर्मी बसेको छ उहाँहरूको पनि उपस्थिति आवश्यक छ, तर यो पार्कलाई तपाईँहरूले किन्नुभएको जग्गासँग जोड्ने गरी यसको व्यवस्थापन, यसको स्थानान्तरण कसरी गर्न सकिन्छ, सहजीकरणका निम्ति पनि मैले प्रयास गर्ने, त्यो पहल गर्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। यो परियोजना सफल हुन सक्यो भनेदेखि चितवन त्यसै पनि एउटा महत्त्वपूर्ण पर्यटकीय केन्द्र हो, संसारभरका पर्यटकहरूको एउटा महत्त्वपूर्ण आकर्षण हो, आकर्षणको केन्द्र, एउटा टुरिज्म डेस्टिनेसन हो, टुरिस्टिक डेस्टिनेसन हो। खास गरेर वाइल्ड लाइफको निम्ति यसलाई अझै यसले भ्यालु एड गर्नेछ। त्यसका निम्ति अगाडि बढ्न हामी सबै हातेमालो गर्दै अगाडि बढौँ। मेरो भरतपुर महानगरलाई पनि विशेष आग्रह छ, नदीजन्य पदार्थहरूको गिटी बालुवाहरूको उत्खननमा खास गरेर यसको पर्यावरणीय प्रभावको मूल्याङ्कन नगरिकन, वातावरणको मूल्याङ्कन नगरिकन केही करोड अथवा केही लाख आउँछ भन्ने नाउँमा जथाभावी उत्खनन गर्दा यहाँ भोलि ठुलो एउटा विपद निम्ति हुन सक्ने कुराप्रति सचेत रहन पनि म आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। विकास र वातावरणलाई सँगसँगै जोडेर लग्न सकियो भने मात्रै र विकासका हरेक कामहरूमा वातावरणीय पक्षको सन्तुलनलाई ध्यानमा राख्न सकियो भने मात्रै एउटा त्यसले हामीलाई अगाडि बढाउन सक्छ, नभए एउटा ठुलो क्षति, एउटा अकल्पनीय क्षतितिर जाने एउटा स्थिति बन्न सक्छ। यो पक्षमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै तपाईँहरूले आज मध्य बर्खामा पनि यावत कामहरू छोडेर पनि जुन ढङ्गले यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई पनि सहभागी हुने मौका दिनुभयो, यहाँका सबै साथीहरूलाई धन्यवाद दिँदै यहाँहरूको यो प्रयास निरन्तर अगाडि बढोस्, त्यसलाई पार्टीको तहबाट र राज्यको तहबाट पनि होस्टेमा हैँसी थप्नका निम्ति र तपाईँहरूको अभियानलाई साकार रूप दिनका निम्ति निरन्तर साथ, सहयोग र समर्थन रहने विश्वास दिलाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।